का मात्र होइन, पार्टी त यो सरकार त हुँदा खाँदाको लागि पनि हो, पार्टी सबैको लागि हो। तर मुख्य सम्बोधन भनेको आम जनता, आधारभूत तहका जनताहरूलाई सम्बोधन गर्ने गरी हामी अगाडि बढेको भए र हामीले भ्रष्टाचारजन्य कुराहरू र विकृतिहरूलाई रोक्न सकेको भए, त्यसैमा नेतृत्वमाथि जस्ता खालका आक्षेपहरू आए, जे आलोचनाहरू आए त्यसबाट सबक सिकेको भए, अब हामी गर्नुहुन्न कि भन्ने तरिकाले अगाडि नयाँ तरिकाका साथ अगाडि बढेको भए, जनताहरू एकदम आशावादी हुने गरी हाम्रा काम र क्रियाकलाप गरेको भए सायद यस्तो परिणाम नआउन सक्थ्यो कि। तर हुन्छ के भन्दाखेरि अब हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी त हामीले भर्खरै एकीकरण कार्तिक 19 गतेबाट एकीकरणको अभियान सुरु गऱ्यौँ। एकीकरण गर्दा गर्दै चुनाव हुन्जेलसम्म एकीकरण हुँदै थियो र पार्टीको नेतृत्वको एकीकरण भयो, तल तल कार्यकर्ताको एकीकरण भएको थिएन। हाम्रा गाउँ कमिटीहरू बनेका थिएनन्, हाम्रा तल वाडा कमिटीहरू बनेका थिएनन्, जिल्ला कमिटीहरू बनेका थिएनन्, प्रदेश कमिटीहरू बनेका थिएनन्। केन्द्रीय कमिटी 2499को घोषणा गरिदियो। त्यो घोषणा सकेपछि उनीहरूको कामको जिम्मेवारी के हो त, होइन, उनीहरूको कार्यक्षेत्र के हो त, ती कुराहरू त केही पनि भएनन्। जबकि हामीले पटक पटक ती कुराहरू उठाएका थियौँ, त्यो हुन सकेन। जसले गर्दाखेरि तल तल घनीभूत ढङ्गले जसरी पार्टीगत रूपमा हामी चल्नुपर्ने हो, खालि निर्वाचनको बेला एउटा चुनाव प्रचार प्रसार कमिटी, निर्वाचन परिचालन कमिटी गठन गर्यो, त्यसैको आधारमा हामी चुनाव यसपालि लडेका थियौँ। त्यो कारणले पनि हामीलाई समस्या भएको
यो अहिले जे परिणाम देखिएको छ नि, यसले तपाईँहरूलाई दिएको सन्देश के हो भन्ने लाग्छ?
होइन। अब कम्युनिस्ट पार्टीहरू अब वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाएर अगाडि जाने कि वा वेस्ट बङ्गालको जस्तै सबक सिक्ने कि होइन, एउटा दुईवटा धक्का पछि त हामी उठिहाल्छौँ भन्ने तरिकाले पश्चिम बङ्गाल पनि गएका थिए कम्युनिस्ट पार्टीहरू, तर त्यहाँ नउठ्ने गरी मान्छे के अरे कम्युनिस्ट पार्टीहरू धासिए। त अहिलेको पनि हामीले सूक्ष्म विश्लेषण गरेर एकदमै मसिनो तरिकाले गाउँ गाउँ ठाउँ ठाउँबाट वडा वडाबाट तल तलका कुराहरू हामीले सुन्ने गरी अब हामी साँच्चैकै जनताको पार्टी बनाउँछौँ र भ्रष्टाचारजन्य विकृति विसङ्गतिहरूका विरुद्धमा हामी जुझ्छौँ, सरकारमा भए पनि ती कुराहरू हामी लागू गर्छौँ भन्ने तरिकाले हामीले गर्न सकेको, जनतालाई विश्वास दिलाउन सक्यौँ भने
79देखि 82मा पुग्दा जे देखियो नि, यो चाहिँ तपाईँहरूका लागि अलिक गम्भीर सन्देश नै हो भन्ने लाग्छ कि सामान्य वार्निङ बेल?
होइन, त्यति बेला के थियो भन्दाखेरि 78देखि 82।